Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकार गठन भएको 20 महिनापछि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठनको गृहकार्य अगाडि बढाएका छन्। प्रधानमन्त्री सचिवालयका साथै मन्त्री परिषद हेरफेर गर्नेबारे आइतबार उनले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेका हुन्। यही विषयमा छलफल गर्न उनले सोमबार पार्टीको सचिवालय बैठक बोलाएका छन्। प्रधानमन्त्रीको चाहना अनुसार सचिवालयका सबै सदस्यले मङ्सिर 1 देखि लागू हुने गरी राजीनामा दिने तय भइसकेको छ। मङ्सिर 14 को उपचुनावपछि नै मन्त्री परिषद पुनर्गठन गर्ने प्रधानमन्त्रीको तयारी छ। स्रोतले भन्यो, सम्भवतः उपचुनाव अघि नै मन्त्री परिषद पुनर्गठन गर्नुहुन्छ। केही बाहेक अधिकांश मन्त्रीहरूको कार्य सम्पादन औसतभन्दा माथि नउठेपछि प्रधानमन्त्रीले पुरै फेरबदल गर्न खोज्नु भएको हो। मन्त्रीहरूको कार्यशैली चुस्त र प्रभावकारी बनाउन कार्य सम्पादन सम्झौता गरे पनि अपेक्षित परिणाम नआएकोमा प्रधानमन्त्री असन्तुष्ट रहँदै आएका छन्। केही समयअघि भएको समीक्षामा कामै नभएको भन्दै उनले आपत्ति जनाएका थिए। प्रधानमन्त्री अधिकांश मन्त्रीको कामबाट सन्तुष्ट हुनुहुन्न, केहीको काम मात्र सन्तोषजनक मान्नु भएको छ, उक्त स्रोतले भन्यो। त्यसैले केही मन्त्री मात्र दोहोरिन सक्छन्। नेकपा अध्यक्ष समेत रहेका ओलीलाई मन्त्री परिषद पुनर्गठन गर्न पार्टीभित्रैबाट पनि दबाव थियो। मन्त्रीहरू फेर्न कुरामा अर्का अध्यक्ष प्रचण्डको पनि सहमति छ। आइतबारको भेटमा दुई अध्यक्षबीच कुन कुन मन्त्रीलाई हटाउने र कुन कुनलाई ल्याउने भन्नेबारे प्रारम्भिक छलफल भएको स्रोतले जनाएको छ। यसबारे अध्यक्ष प्रचण्डले पूर्व माओवादी समूहमा आफू निकट नेताहरूसँग अनौपचारिक छलफल गरेका छन्। नेकपा स्थायी कमिटी सदस्य हरिबोल गजुरेलले मन्त्री परिषद पुनर्गठनबारे ठोस छलफल नभए पनि यसको सम्भावनाको सङ्केत गरे। मन्त्री कसलाई बनाउने कसलाई हटाउने भन्ने प्रधानमन्त्रीको अधिकार हो, तर हालका मन्त्री हटाएर नयाँ लगे पनि जनताको भावना अनुरूप काम गर्नु पर्यो, नेता गजुरेलले भने। हालका मन्त्रीको कामको समीक्षा गर्नु पर्यो। पुनर्गठन गर्दा अहिलेका मन्त्रीका काममा के के पुगेन भन्ने बुझेर नयाँ लैजानु उपयुक्त हुने उनले बताए। पुनर्गठनबारे दुई अध्यक्षबीच छलफल चलिरहे पनि पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालसँग भने कुराकानी भएको छैन। नेता नेपाल समूहसँग भने प्रधानमन्त्रीले कुनै परामर्श नगरेको उनी निकट केन्द्रीय सदस्य विष्णु रिजालले बताए। मैले बुझे अनुसार मन्त्रीपरिषद पुनर्गठनबारे प्रधानमन्त्रीले उहाँ माधव नेपालसँग आइतबार साँझसम्म कुनै परामर्श गर्नुभएको छैन, रिजालले भने। स्रोतका अनुसार प्रधानमन्त्री ओली समाजवादी पार्टीले सम्हालेका मन्त्रीका कामसँग पनि सन्तुष्ट छैनन्। गत वर्षको जेठ यता सरकारमा सहभागी समाजवादीबाट अध्यक्ष उपेन्द्र यादव, उपप्रधान तथा रक्षा स्वास्थ्य मन्त्री सुरेन्द्र कुमार यादव, स्वास्थ्य राज्य मन्त्री र मोहम्मद इख्तियाक राई सहरी विकास मन्त्री छन्। संविधान संशोधनमा सरकार उदासीन रहेको भन्दै सत्ता साझेदार समाजवादी पार्टीले सरकारबाट बाहिरिने सङ्केत गरिसकेको छ। यसबारे निर्णय लिन पार्टीको कार्तिक 28 देखि 30 सम्म बस्ने सङ्घीय परिषद र केन्द्रीय समिति बैठकले बस्दैछ। उक्त बैठकले गर्ने निर्णयको आधारमा पनि मन्त्री परिषद फेरबदलको मोडल तय हुने बुझिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यशैली बदलेर फास्ट ट्र्याकबाट अघि बढ्न प्रष्ट सङ्केत गरेका हुन्। छिटो परिणाममुखी कार्य सम्पादनका लागि सल्लाहकार र सचिवालय समूहका सदस्यलाई राजीनामा दिएर सहयोग गर्न निर्देशन दिइसकेका छन्। शुक्रबार बसेको सल्लाहकार र सचिवालय समूहको संयुक्त बैठकमा प्रमुख सल्लाहकार विष्णु रिमालले अन्य सदस्यहरूलाई प्रधानमन्त्रीको सन्देश सुनाएका थिए। यो सँगै सल्लाहकार र स्वकीय सचिवालयका 13 जनाले 1 मङ्सिरबाट लागू हुने गरी सामूहिक रूपमा राजीनामा दिने तयारी गरेका छन्। प्रधानमन्त्रीज्यूले कामलाई गति दिन चाहनु भएको छ। त्यसका लागि सल्लाहकार समूह र स्वकीय सचिवालय समूहले पनि पुनर्संरचना गर्नुपर्ने हुन सक्छ। कसैलाई बस्नुहोस् कसैलाई जानुहोस् भन्न पनि उहाँलाई अप्ठ्यारो होला। त्यसैले हामी सबैले 1 मङ्सिरबाट लागू हुने गरी सबैले सामूहिक राजीनामा दिएर प्रधानमन्त्रीको योजनामा सहयोग गरौँ। रिमालको नेतृत्वमा सम्पन्न संयुक्त बैठकपछिको निष्कर्ष सुनाउँदै सचिवालयका एक सदस्यले भने। तिहार लगत्तै स्वास्थ्य स्थिति प्रतिकूल बनेपछि प्रधानमन्त्रीले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको परामर्शपछि फास्ट ट्र्याक मार्फत काम अघि बढाउने सङ्केत गर्दै पहिलो चरणमा केही सल्लाहकार र सचिवालय सदस्यहरू हेरफेर गर्न खोजेका हुन्। सल्लाहकार र सचिवालयमा हेरफेरपछि दोस्रो चरणमा मन्त्रीमण्डल पुनर्गठन गर्न प्रधानमन्त्री ओलीको तयारी छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालले राजीनामा दिन प्रधानमन्त्रीबाट निर्देशन आएको विषयमा आफूलाई कुनै जानकारी नभएको बताए।
मलाई यस विषयमा कुनै जानकारी छैन, अर्यालले भने। मसँग यो प्रश्नको अहिले कुनै जवाफ छैन। डाक्टर घनश्याम भट्टराई विकास मामिला विज्ञ इन्द्र भण्डारी प्रमुख स्वकीय सचिव, राजेश बज्राचार्य स्वकीय सचिव, चेतन अधिकारी प्रेस संयोजक, रामशरण बजागाई सूचना सम्प्रेषक र स्वकीय सचिवालय समूहका दिपेन्द्र दाहाल, कृष्ण पौडेल र होम थापा रहेका छन्। आफ्नो सल्लाहकार समूह र सचिवालय नै पुनर्गठनको तयारी गरेर प्रधानमन्त्रीज्यूले नयाँ ऊर्जा प्रदान गर्ने, जनताको चाहना सम्बोधन गर्ने गरी कदम चाल्ने सङ्केत देखाउनु भएको छ। यो सकारात्मक छ, नेकपाका केन्द्रीय सदस्य महेश बस्नेतले भने। जनस्तरबाट भइरहेको आलोचनाबारे प्रधानमन्त्रीलाई अवगत नगराउने, समूहकै निकटस्थ नेताहरूलाई भेटघाटका लागि अवसर नदिने गरेको भन्दै सल्लाहकार समूहका सदस्यहरूको भूमिकाप्रति प्रधानमन्त्री निकट ठूलो समूह असन्तुष्ट थियो। विशेष गरी खगराज अधिकारी, आनन्द प्रसाद पोखरेल, महेश बस्नेत, महेन्द्र बहादुर पाण्डे, कर्णबहादुर थापा, सुमन प्याकुरेल, निरुदेवी पाल लगायतका असन्तुष्ट थिए। प्रधानमन्त्रीज्यूले मास्क लगाएर हिँड्नुपर्ने दिन अब गयो भनेर गरेको सम्बोधनको जनस्तरमा व्यापक आलोचना भएको थियो। तर त्यस्ता कुरा पनि उहाँलाई जानकारी गराइएन। धेरै फिल्डको सूचनाबाट उहाँ वञ्चित हुनुभयो। एक प्रकारले खोपीकै देवता जस्तो पनि बनाइएको थियो। शुभचिन्तकहरूलाई सल्लाहकारहरूले पुरै आउट गरेर घेराबन्दी गरेर राखिएको थियो। असन्तुष्ट मध्येकै एक नेताले भने, हामीले एक वर्षदेखि नै सल्लाहकार समूहको कार्यशैली ठिक नभएको बारेमा प्रधानमन्त्रीज्यूलाई अवगत गराउँदै आएका थियौँ। जे कदम उहाँले चाल्न खोज्दै हुनुहुन्छ त्यो ढिलै भए पनि राम्रो देखिएको छ। प्रधानमन्त्री ओलीले सचिवालय हेरफेर मन्त्रीमण्डल पुनर्गठनबाटै पार्टीका अर्का अध्यक्ष प्रचण्डसँग दशैं अघि छलफल गरेका थिए। सबै मन्त्री हेरफेर गर्ने कि कार्य सम्पादनमा कमजोर देखिएकाहरू मात्र फेर्ने विषयमा छलफल केन्द्रित थियो। आधा दर्जन जति मन्त्री हेरफेर गर्ने दुवै लगभग सहमत भएका थिए। अब उपचुनाव सकिए लगत्तै मन्त्रीमण्डल समेत पुनर्गठन गर्ने तयारी भइरहेको उच्च स्रोतले जनाएको छ। वरिष्ठ नेता माधव कुमार नेपालसँग भने ओलीले यसबारे कुराकानी गरेका छैनन्। यद्यपि नेता सुरेन्द्र पाण्डे र सोमप्रसाद पाण्डे मार्फत जानकारी गराएको उनी निकट नेताहरूले बताएका छन्। डडेलधुरामा 7 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। उनलाई शुक्रबारदेखि डडेलधुरा अस्पताल भर्ना गरिएको छ। उपचारमा संलग्न मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जितेन्द्र कणेलले दिन प्रतिदिन स्वास्थ्य समस्या बढ्दै गएको बताए। डडेलधुरामा उपचारको धेरै सुविधा छैन, चाँजो पाँजो मिले धनगढी लैजानुपर्ने अवस्था आउन सक्छ, उनले भने। कणेलका अनुसार डाक्टर केसी डडेलधुरा छाडेर अन्यत्र नजाने अड्डी लिएर बसेका छन्। केसीको समर्थनमा डडेलधुराका दर्जनभन्दा बढी नागरिक सङ्घ संस्थाले आइतबार पनि प्रदर्शन गरेका छन्। डडेलधुरा उद्योग वाणिज्य सङ्घ, निर्माण व्यवसायी सङ्घ, होटल व्यवसायी सङ्घ, पत्रकार महासङ्घ, महिला उद्यमी सङ्घ, नागरिक सञ्जाल लगायतका संस्थाहरूको संयुक्त आयोजनामा भएको प्रदर्शनमा सरकारको ध्यान आकर्षण गराउन दिउँसैकै राँको जुलुस निकालिएको थियो। जनताको अधिकारका लागि डाक्टर केसीले सुरु गरेको सत्याग्रहलाई निर्णायक बनाउन हामीले पनि समर्थनमा प्रदर्शन थालेका हौँ, उद्योग वाणिज्य सङ्घ जिल्लाका अध्यक्ष लोकराज भट्टले भने। प्रदर्शनका क्रममा प्रहरीले ठाउँ ठाउँमा हस्तक्षेप समेत गरेको थियो। डाक्टर केसीको समर्थनमा स्थानीय व्यवसायीहरूले 2 घण्टा बजार बन्द र होटल व्यवसायीले 1 घण्टा होटल बन्द गरेका थिए। शैक्षिक प्रतिष्ठानले पनि आधा दिन विद्यालय बन्द गरेका थिए। 3 घण्टा यातायात बन्द गरिएको थियो। केसीको समर्थनमा उनी अनसन बसेकै दिनदेखि लगातार डडेलधुरामा भइरहेको प्रदर्शनमा जनसहभागिता बढ्दै गएको छ। छिमेकी जिल्ला डोटी र बैतडीबाट समेत सहभागी आउन थालेका छन्। आइतबार नै डाक्टर केसीले पत्रकार सम्मेलन गरी ज्यान गए पनि चिकित्सा शिक्षा सुधारका लागि जारी आफ्नो लडाईँ नत्याग्ने बताएका छन्। मेरो स्वास्थ्यमा समस्या देखा पर्न थालेको छ, उनले भने। यसपछि पनि म बोल्न सक्छु कि सक्दिनँ भनेर पत्रकार साथीहरूलाई बोलाएको हुँ, उनले थपे। म अनसन बसेको एक साता भयो, तर राज्यका कुनै पनि निकायले चासो दिएका छैनन्। प्रधानमन्त्री नै जनताप्रति उत्तरदायी नभएपछि अरूले के चासो दिन सक्छन् र? प्रधानमन्त्रीले आफ्नो गृहजल्लाका 15 अर्बको बुद्ध मूर्ति र 3 अर्बको भ्यू टावर बनाउन पहल गरेको, तर जनताको उपचारका लागि अस्पताल सुधार गर्न चासो नदिएको गुनासो गर्दै डाक्टर केसीले भने, झापामा बन्ने एउटा बुद्ध मूर्तिले देशमा 7वटा मेडिकल कलेज बन्न सक्छन् भन्ने प्रधानमन्त्रीले बुझ्न चाहेका छैनन्, जसकारण म यो आन्दोलन गरिरहेको छु। यसैबीच नेत्रविक्रम चन्द समूहको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीले काठमाडौँका केही सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई जबरजस्ती प्रदर्शनमा सहभागी गराएको छ।
भारतले अतिक्रमण गरेको भूमि कालापानी लगायतका फिर्ताका लागि दबाब दिन भन्दै क्रान्तिकारीले आइतबार प्रदर्शन गरेको थियो। परोपकार मावि भीमसेन दास, मदन स्मारक मावि पुलचोक, पद्मोदय मावि प्रदर्शनी मार्ग, बाल उद्धार मावि कपन, जुद्धोदय मावि ठमेल र सरस्वती मावि कोटेश्वरका विद्यार्थीहरूलाई समूहका कार्यकर्ताले प्रदर्शनमा सहभागी गराएका हुन्। प्रदर्शनमा अन्य विद्यालयका विद्यार्थी पनि आएका थिए। प्रदर्शनमा राजधानीका 6 भन्दा बढी विद्यालयका सयौं विद्यार्थीहरूलाई पोसाकमै सहभागी गराइएको थियो। प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरी 43 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका सबै समूहका कार्यकर्ता रहेको प्रहरीले जानकारी दिएको छ। अपरिचित युवा आएर प्रदर्शनमा जानैपर्छ भनेपछि विद्यार्थीलाई रोक्न नसकिएको एक प्रधानाध्यापकले बताए। सुरुमा रोक्दै थियौँ, हामी विप्लवको समूहबाट आएका हौँ, आज हाम्रो जुलुस छ भनेपछि प्रतिवाद गर्न सकेनौँ, उनले भने। विद्यालयमा आएर कालापानीको आन्दोलनमा जानु पर्यो भनेपछि आएको प्रदर्शनमा सहभागी एक विद्यार्थीले बताइन्। अनिवार्य जानुपर्छ भनेपछि साथीहरूले पनि जाउँ जाउँ भने त्यसैले आए, उनले भनिन्। कक्षा 6 भन्दा माथि अध्ययन गर्ने विद्यार्थीहरूलाई प्रदर्शनमा सहभागी गराउन लागेपछि आइतबार विद्यालयमा पढाइ प्रभावित बन्यो। विद्यालय शान्ति क्षेत्र निर्देशिकामा विद्यार्थीलाई राजनीतिक गतिविधिमा सहभागी गराउन नपाइने व्यवस्था छ। विद्यार्थीलाई जबरजस्ती प्रदर्शनमा सहभागी गराइनु दुखद रहेको अभिभावक महासङ्घका अध्यक्ष सुप्रताप भण्डारीले बताए। स्कुलका विद्यार्थीहरूलाई पढ्न बाहेक अरू काममा संलग्न गराउन पाइन्न, उनले भने। राजनीतिक दलहरूले यो कुरा नबुझ्दा पटक पटक बालबालिका समस्यामा पर्ने गरेका छन्। प्रतिबन्धित चन्द समूहले प्रदर्शनका नाममा विद्यालयमा अध्ययनरत बालबालिकालाई जबरजस्ती सडकमा ल्याएको महानगरीय प्रहरी परिषद काठमाडौँका डीएसपी होविन्द्र बोगटीले जनाए। पक्राउ परेकालाई सिंहदरबार र नगर प्रहरी कार्यालय भृकुटी मण्डपमा राखिएको उनले बताए। यस्तै भारतले लिपुलेख, लिम्पुवा धुरा र कालापानी लगायतका नेपाली भूभाग आफ्नो नक्सामा पारेको विरोधमा बेसी सहरमा आइतबार विद्यार्थीले प्रदर्शन गरेका छन्। कालो पट्टी बाँधेका युवा विद्यार्थीले जुलुसले भारत विरोधी नारा लगाउँदै बेसी सहर परिक्रमा गरेका थिए। लमजुङमा दुई स्थानीय तहले पनि विज्ञप्ति निकालेर भारतीय क्रियाकलापको विरोध गरेका छन्। बेसी सहर र साइनास नगरपालिकाले विज्ञप्ति निकालेर नेपाली भूमि भारतीय नक्सामा परेकोमा आपत्ति जनाएका हुन्। भारतले लिपुलेख, लिम्पुवा धुरा र कालापानी लगायतका नेपाली भूभाग आफ्नो नक्सामा पारेको विरोधमा बेसी सहरमा आइतबार विरोध प्रदर्शन भएको थियो। गो ब्याक इन्डिया लेखेको कालो ब्यानर लिएर उनीहरूले प्रदर्शन गरेका हुन्। कालापट्टि बाँधेका युवा विद्यार्थीको जुलुसले भारत विरोधी नारा लगाउँदै बेसी सहर परिक्रमा गर्यो। लमजुङका दुई स्थानीय तहले पनि विज्ञप्ति निकालेर भारतीय क्रियाकलापको विरोध गरेका छन्। बेसी सहर र राइनास नगरपालिकाले विज्ञप्ति निकालेर नेपाली भूमि भारतीय नक्सामा परेकोमा आपत्ति जनाएका छन्। कालापानी र लिपुलेख जस्ता भूभाग नेपालको हो भन्ने यथेष्ट प्रमाण हुँदाहुँदै भारतले गतिविधि विरुद्ध नगरवासीलाई सचेतना र खबरदारी गर्न बेसी सहर नगर प्रमुख गुमान सिंह अर्यालले विज्ञप्ति मार्फत अनुरोध गरेका हुन्। ऐतिहासिक दस्तावेज र तथ्य प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट समाधान खोज्न उनले नेपाल सरकारसँग माग गरेका छन्। साइनस नगर प्रमुख सिंहबहादुर थापाले आफ्नो भूभागको रक्षा र राष्ट्रियताको विषयमा संवेदनशील भएर कूटनीतिक ढङ्गले पहल गर्न ढिलाइ गर्न नहुने पनि उल्लेख गरेका छन्।